नठान्नु अर्ती बागाउ है पसेना, आत्तिनुहुन्न समस्या पर्दा झिना र मसिना। परिश्रम गरौँ, उत्पादन बढाऊ, ठाउँ मौसम अनुसार। काम गरे आज, हेर्नु छ भोलि सुनौलो संसार, सुनौलो संसार, सुनौलो संसार, सुनौलो संसार।
यो त हिजो भाइसँग आएको मान्छे हो। सुन्नु त, म पनि कस्ती मान्छे, चिन्नु नजान्नुको मान्छेले किन बोलाउन खोजिराख्यो होला? हाम्रै गाउँतिर बस्छ जस्तो छ। भाइले पनि सोधेको सोधै थियो, के गर्ने होला? भाइले सोधेको छ भनेर बोलाउँदा के फरक पर्छ र? ह्या बोलाउँछु म त जेसुकै होस्। सुन्नु त,
ए, कसले बोलायो भनेर हेरेको त तपाईँ पो हुनुहुँदो रहेछ।
मेरो भाइले सोधेको सोधै थियो, त्यही भएर त्यही भन्नलाई आएको।
ए, अहिले फर्कँदा घरमा पस्नु त?
होइन, बिहानै स्कुल गइसके, अब त भेट हुँदैन, दिउँसो मात्रै भेट हुन्छ।
घर व्यवहारको कामदेखि खेतीपाती पनि गर्न भ्याउनु हुँदो रहेछ तपाईँ त।
के गर्नु, घरको मुली भएपछि सबै काम भ्याउनै पर्दो रहेछ। त्यति मात्रै होइन, पढ्दै पनि छु म।
तपाईँ ज्यादै व्यस्त हुनुहुँदो रहेछ, मैले बाधा पुर्याए जस्तो छ।
के गर्नु, किसानको दिनचर्या नै यस्तै रहेछ। एकछिन है, म बाख्रा दबाएर आइहाल्छु।
यस्तो मनोरम प्रकृतिमा सुन्दर मान्छे कस्तो सुहाएको।
होइन, अहिलेको अहिले के भयो? हिजो कुरा गरेकी थिएँ मैले, भ्रम त भएन मलाई।
मनै छैन र कति दिन भो म एक्लै तडपेको भेट्ने होइन र। के हो, आँखा छैन क्या हो?
ओ कुल्फीजी, तपाईँ मलाई चिन्नु भएन? म हेनरी, तपाईँ सन्चै हुनुहुन्छ?
चिन्न त अघि नै चिनेको नि। मान्छे कस्तो एकोहोरो भएर सुरिलो स्वरमा गीत गाइरहेको थिएँ, अगाडि आएर झ्याप्प ब्रेक लाउने, अनि त्यसलाई आँखा छैन भनेर के भन्नु त नि मैले?
औ माफ गर्नुहोस् भाइ, अबदेखि मान्छेको अगाडिमा ज्याप गर्दिनँ। वासुदेव साहबसँग ब्यात्नु थियो, त्यही भएर आज बिहानै निस्केको। यहाँ बस्नुहोस्, सँगै जाउँ, हुँदैन?
मलाई घरसम्म पुऱ्याइदिनु भयो मात्रै। अब यत्रो त्रकिल्डेर आएको गरुङ्गो भइरहेको छ, यहाँ राख्ने ठाउँ पनि रहेछ। अब मलाई त्यही पनि मामा घरमा हुनुहुन्छ जस्तो लाग्दैन है।
औ मारो दुर्भाग्य।
के भन्नुभयो अरे फेरि भन्नुहोस् त।
औ दुर्भाग्य बनेको बुझ्नु भएन?
तपाईँ आफ्नै भाषा छ।
ए ब्याड लाग्यो नि त भनेको त। अब अङ्ग्रेजी जाने भए पो थाहा हुन्थ्यो र, नत्र भने नेपालीमा किन बोल्नुहुन्थ्यो र? होइन, यस्तो यस्तो नेपाली शब्द पनि कहाँबाट सिकेको होला?
के भन्नुभयो?
तपाईँको जीवनमा पनि दुर्भाग्य मात्रै छ। अस्ति नै कुखुरा फारममा भेट भएपछि हाम्रो त्योभन्दा अगाडि भेट भएको छैन अघि।
छैन, बेचबेको छैन। एउटा कुरा कोल्फीजी, मलाई एउटा कुरा तपाईँको नाम सुनेर अचम्म जस्तै लाग्छ, किनभने म एकचोटि मारी गाउँ गएको थिएँ। एउटा बुवा चुरोटको थुतु हालेर एउटा छोटो छोटो पाइपमा हालेर खाँदै हुनुहुन्थ्यो। छोटो छोटो पाइपको टाउकोमा चुरोट हालेर खाँदै हुनुहुन्थ्यो। त्यो छोटो छोटो पाइपको नाम पनि कोल्फी छ, तपाईँको नाम पनि कोल्फी छ। तपाईँको टाउकोमा पनि चुरोट राखेर खान मिल्छ कि मिल्दैन होला?
ए झर्लाङ, कुल्फी होइन जुल्फी, जुल्फी।
ओ जुल्फी, ओ एउटा गीत सुनेको थिएँ मैले, महादेशमा हालो जोतो दाल फर्काइ फर्काए तिम्रो छोरी मैले ल्याएँ जुल्फी लड्काइ लड्काइ, त्यही कुरो होला। अब ठिक छ, केही छैन। एउटा कुरा बासु सरसँग आज म जसरी पनि भेट्न पार्नु भएको छ, बरु कहाँ जानु भएको छ म त्यही ठाउँमा जान्छु।
हाम्रो घरमा एउटा नयाँ पाहुना आउनु भएको छ, उहाँसँगै आज बिहान कता जाने कुरो पनि गर्दै हुनुहुन्थ्यो, उतै जानुभयो होला।
कुन ठाउँ होला त्यो, म बरु त्यही ठाउँमा जान्छु।
अब कुन ठाउँ भनिदिने? अब तपाईँसँग सवारी साधन छँदैछ होइन? अब यहाँबाट ठ्याक्क 3.75 किलोमिटर जति पर्छ होला कि, पिच रोड के, मेन रोड ठ्याक्क त्यहाँ पसलहरू पनि धेरै छन्, थुप्रै पसलहरू छन्। त्यहाँ गएर वासुदेव मामा कहाँ हुनुहुन्छ भनेपछि सानो सानो भुराले पनि फ्याट्ट लाएर भनिदिइहाल्छन् नि।
गर्मी पनि छ अनि सबै ठाउँमा हिँडेर पुग्न पनि गाह्रो भयो, त्यही भएर एउटा साइकल किनेको। आज त्यो वासुदेव सरलाई जसरी भए पनि बेचेरै जान्छु।
म त हिँड्दा हिँड्दै थाकेँ कि, मलाई घरसम्म पुऱ्याइदिए तपाईँको कल्याणै हुन्थ्यो।
के फेरि भन्नुहोस्, के भन्नुभयो पछाडिको शब्द?
कल्याण के कल्याण।
ओ कल्याण, ओ धेरै सुन्दर शब्द छ अनि मेरो लागि नयाँ पनि। साइकलमा हिँड्दाखेरि एकदम कसरत जस्तै छ। म पनि तपाईँलाई पुर्याइदिइहाल्छु, आउनुहोस्, केही छैन, म पुर्याइदिन्छु, आउनुहोस्।
चितवनमा साइकल महिलाहरूले मात्र चढ्छन्।
ओ धेरै अचम्मको कुरो जस्तै छ। अप्ठ्यारो महिलाहरूले पनि फारगती गर्नुपर्छ। केही छैन, आउनुहोस्, बस्नुहोस्।
यो तरकारी चाहिँ यहाँ राख्नु पऱ्यो है त। ल ठाउँ पनि गजबको रहेछ। यो पनि ल जाउँ गुरुजी।
कस्तो छुचो के त, किन प्यात्त हानेको पछाडि नराम्रो मान्छे।
ए होइन, तपाईँ पनि चढाउनुहोस् न, किन नचढाउनु भएको?
यति सानो साइकल छ, एउटा मान्छे चढे भइहाल्यो, किन धेरै मान्छे चढ्न पार्यो?
ओके ओके
जाउँ खोरो खोरो भइहाल्छ।
ओके।
सबभन्दा पहिले चाहिँ खेतमा मकै पाकिसकेपछि हामीले घोङ्गा लिएर आउँछौँ।
हजुर
त्यसपछि त्यो घोङ्गालाई चाहिँ मेसिनबाट छोडाइन्छ।
हजुर।
त्यसपछि यसरी गेडाहरू जम्मा हुन्छ।
यो मेसिनबाट पो छोडाएको हो?
हजुर, यसलाई चाहिँ मेसिनबाट छोडाएको।
ए अब क्यारम। हजुर हजुर हजुर
हजुर, त्यसपछि मेसिनबाट छोडाएपछि यसमा धुलोहरू अथवा भाँचिएका टुक्रा टुटे फुटेका मकैका दानाहरू पनि हुन्छन्।
हजुर
त्यसलाई चाहिँ बिउको लागि चाहिँ निकाल्दाखेरि सबभन्दा पहिले यो मेसिनबाट लगाएर धुलोहरू हटाइन्छ।
हजुर
त्यसमा टुटे फुटेका अथवा मसिना गेडा मकैकाहरू त्यसमा कायमै हुन्छ। त्यसलाई हामीले उता बिउ प्रशोधन गोदाममा लगेर त्यहाँ चाहिँ अर्कै छुट्टै किसिमको मेसिन छ, त्यसमा राखेपछि त्यो मेसिनले चाहिँ पुष्ट पोटिला र ठुला दाना भएका मकैलाई एकातिर छुट्याउँछ, मसिना टुटे फुटेका मकैहरूलाई अर्को ठाउँमा अलग गरिदिन्छ।
हजुर हजुर हजुर।
त्यसपछि जुन चाहिँ टुटे फुटेको मकै हुन्छ त्यो चाहिँ खाद्यान्नको रूपमा अथवा दानाको रूपमा छुट्टै बिक्री गरिन्छ कम मूल्यमा।
ए हजुर।
र राम्रो पोटिलो छानिएको मकैलाई चाहिँ बिउको रूपमा हामीले चाहिँ प्याक गरेर 10 किलोको 10-10 किलोको प्याक बनाएर कृषकको लागि बाँड्छौँ। र त्यसमा पनि 3 किसिमको बिउ हुन्छ।
ए हजुर, म एउटा सोध्नु मन लाग्यो।
हजुर,
अब क्यारम यो हामीले यहीँबाट किन्न पाउने कि अर्को अफिसमा गएर किन्न पाउने कि कसो यो बिउ चाहिँ?
बिउ मकैको बिउ चाहिँ थोरै मात्रामा किसानले यहाँबाट पनि किन्न पाउँछन् र जुन चाहिँ प्रजनन बिउ र मूल बिउ हो त्यो चाहिँ यहाँबाट भन्दा पनि हामीले चाहिँ अरू रिसर्च स्टेसन, अरू कृषि फार्महरूमा अरू बिउ उत्पादन गर्नको लागि दिन्छौँ।
ए
यसलाई चाहिँ क्रिप भनिन्छ। यो हावादार घर हो। अब हाम्रो मकै भाँच्दा बित्तिकै त्यसमा मकैको घोङ्गाहरूमा चिस्यानको मात्रा बढी हुन्छ। त्यसलाई थुपार्यो भने त्यो गुम्सिएर त्यसको उम्रने क्षमता नष्ट हुन्छ, घुनहरू लाग्छ, किराहरू लाग्छ। त्यसलाई चाहिँ चिस्यान चाहिँ सुक्दै जाओस् भनेर यस्तो हावादार घरमा यो क्रिपमा राखेपछि हावाले चाहिँ घोङ्गाहरू चाहिँ बढी सुक्दै जान्छ। माथिबाट आकाशबाट पानी पऱ्यो भने पनि त्यो भिज्न पाउँदैन। हावाले त्यो घोङ्गा सुक्दै गएपछि गेडाहरू छिटो सुक्छ र त्यसको बिउको गुणस्तर कायम हुन्छ, उम्रने क्षमता कायम हुन्छ। त्यसको लागि चाहिँ हामीले भाँच्दा बित्तिकै मकैले चाहिँ यस्तो क्रिपहरूमा राख्ने गरेका छौँ हावादार घरमा।
सरको व्यस्त समय हामीले लियौँ, उहाँ बाहिरबाट आउनुभएको थियो, उहाँ पनि अगुवा कृषक हुनुहुन्छ, अनि त्यसैले उहाँलाई यो मकैको विषयमा जानकारी गराउँ भनेर लिएर आएको। सरलाई धेरै धेरै धन्यवाद। ओ धेरै थाक्यो।
भेट भएन। ओ वासुदेव सर, ओ वासुदेव सर।
ओहो हेनरी,
ओ नमस्ते सर, सन्चै हुनुहुन्छ?
नमस्ते सन्चै। अनि के हालत बनाउनु भएको तपाईँले यो? ओहो खै ल हेर,
ओ म त आज एकदम हैरान जस्तै भएँ तपाईँलाई भेट्ने भनेर जुन जुन ठाउँ जान्छु। सर भर्खर यहीँ हुनुहुन्थ्यो, भर्खर हिँड्नुभयो भन्छन्, अर्को ठाउँ गयो त्यसै भन्छन्। एकदम दुःख पाएँ मैले, एकदम हैरान जस्तै भएँ, तर भेट भयो तपाईँसँग खुसी लाग्यो।
यसरी दुःख पाउनै पर्दैन थियो, मेरो घरमा आउनुभएको भए हुन्थ्यो।
धेरैचोटि तपाईँलाई फोन पनि गरेँ, तपाईँको घर पनि गएँ, तर भेटै भएन। तर धेरै कोसिस गरेपछि बल्ल बल्ल तपाईँसँग भेट भयो।
मामा, उहाँलाई त मैले चाहिँ चिन्न सकिनँ। अब क्यारम हेर्दा चाहिँ विदेशी देखिनुहुन्छ।
ठ्याक्क पार्नु भयो, तपाईँको अन्दाज मिल्यो, म विदेशी जस्तै हुँ, विदेश नै हुँ।
काका, उहाँ हाम्रो देशको खेती प्रणाली विषयमा बुझ्न आउनुभएको रहेछ।
ए
मामा हजुरलाई हिसाबले खोज्नु भएको छ।
ए एकछिन है, म भित्र हाकिम साहबसँग कुरा गरेर आउँछु, तपाईँले एकछिन कुरा गर्दै गर्नुहोस् न है।
हस् हस् हस्,
मैले तपाईँलाई चिन्न सकिनँ। म यहाँ बसेको धेरै वर्ष भयो, तर तपाईँलाई योभन्दा अगाडि कहिले देखेको थिइनँ। तपाईँ चितवन जिल्लाको मान्छे होइन जस्तै छ।
ठिक भन्नुभयो तपाईँले। म चितवन जिल्लाको त होइन, जहाँको बासिन्दा भए पनि म नेपाली हुँ। जसरी तपाईँ जुन देशको नागरिक भए पनि विदेशी हुनुहुन्छ। अब क्यारम,
तपाईँको एउटै शब्द मलाई धेरै मन पऱ्यो। तपाईँहरू नेपाली भएकोमा धेरै गर्व गर्नुहुन्छ, यसमा मलाई पनि धेरै खुसी लाग्छ। ठिक छ, धेरै राम्रो छ।
नेपालीहरूको आफ्नो पहिचान भनेकै आफ्नै स्वाभिमान हो। नेपालीहरूसँग आफ्नो संस्कार, संस्कृति र पहिचान छ। त्यसैले त नेपालीहरू गर्व गर्छन्।
तपाईँको कुरो मलाई धेरै मन पऱ्यो। नेपाल महान छ, नेपालीहरू महान छन्, एकदम सहयोगी छन्। त्यही भएर त म गरी गरी नेपाल आउन मन पर्छ।
जीवन हो धरती नठान्नु अर्ती, बागौ है पसेना, आत्तिनु हुन्न समस्या पर्दा झिना र मसिना। परिश्रम गरौँ उत्पादन बढाऊ, ठाउँ मौसम अनुसार। काम गरे आज हेर्नु छ भोलि सुनौलो संसार, सुनौलो संसार।